Hello everyone, welcome back to my channel. So ready भएर मेरो काममा जाने बेला भयो। एकदमै राम्रो वेदर छ आज, यस्तो छ वेदर। सो मेरो ब्याग राख्छु म गाडीमा। दिउँसोको 3 बजिरहेको छ, यहाँ घाम लागिरहेछ हल्का। उता घाँस काटिरहेको छन् सबैजना, खालि घाँस काट्ने मात्रै भिडियो आउँछ मेरो। गाडीमा बसौँ, let's go to my work. जहिले मेरो वाइफले बिहान बिहान गाडी कुदाउँछ कि, म बेलुका राति कामबाट आउँछु, गाडी राखिदिएको हुन्छु, उसले गाडी लिएर जान्छ कि। अनि मलाई यो गाडीमा श्रीमान र श्रीमतीको होइन, वाइफ र हस्बेन्डको के कुरा मिल्दैन होला भने नि, यो मेरो वाइफ एकदमै अगाडि आएर यहाँ बसेर गाडी कुदाउँछ होइन, मलाई चाहिँ यहाँ खुल्ला पछाडि एकदम रिल्याक्सले बस्नु मन लाग्छ। सो मलाई यो सिट मिलाउन एउटा गाडी छ भने नि समस्या यही छ, सिट मिलाऊ एभ्री डे सिट मिलाउनु पर्छ। मलाई चाहिँ यसरी खुल्ला बस्नु मन लाग्छ कि आनन्द। सो मेरो घरलाई बाई बाई, सी you भरे, बाई बाई घर, भरे भेटौँला होइन। यो म बस्ने ठाउँ हो होइन, यहाँबाट बाहिरी मेन रोडमा निस्किन लाग्छ 6 मिनट जति। एकदम हरियाली छ अहिले, रुखहरू टन्नाटन छन् होइन। अस्ति हिउँ परेर कस्तो पुरा मरुभूमि जस्तै भएको थियो होइन, साउदी अरब जस्तै देखिरहेको थिएँ अस्ति अस्ति म। मानिसहरू यसरी घुम्छन् होइन दिउँसो यहाँ, अनि पुरा मरुभूमि जस्तो भएको थियो होइन। अहिले हरियालीले गर्दा एकदमै राम्रो देखिरहेको छ भ्यू पनि, एकदमै मजा आइरहेछ गाडी कुदाउन। जे होस् अक्सिजन लेभल एकदमै हाई छ होइन यहाँ अहिले। सो गाइज, मेरो अगाडि स्कुल बस छ होइन। अब मैले यो बसलाई ओभरटेक गर्नु मिल्दैन होइन। स्कुलको बच्चाहरू ओर्लिरहेको बेलामा यतापट्टि हुन्छ एउटा स्टप साइन, एउटा यतापट्टि हुन्छ। सो दुईतिरैबाट ओपन हुन्छ होइन। जबसम्म त्यो बच्चाहरू ओर्लेर आफ्नो घरभित्र पस्दैन होइन, तबसम्म हामीले गाडी कुदाउनु मिल्दैन। यो सिस्टम चाहिँ मलाई एकदमै राम्रो लाग्यो। उताबाट आउने पनि यताबाट जाने पनि जबसम्म ओर्लेर नानीहरू आफ्नो घरमा भित्र पस्दैनन् नि तबसम्म चाहिँ हामीले ओभरटेक गर्नु मिल्दैन त्यो गाडीलाई। सो एकदमै राम्रो सिस्टम हो होइन, त्यो चाहिँ मलाई एकदमै मन पर्यो। दिउँसोको 4 बजिरहेको छ, म काममा जानु परेको छ होइन। अब अहिले 4 बजे गएर बिहानको कति 3 बजे आउँछु म। 4:45देखि मेरो काम सुरु हुन्छ, 3:15मा छुट्टी हुन्छ मेरो। जो 3:30 बजेसम्म म घरमा आइपुग्छु। यस्तै हो, काम गर्नुपर्छ होइन। अनि अमेरिकामा काम तपाईँको अब तपाईँको ट्यालेन्ट कतिको, तपाईँको योग्यता अनुसार काम पाउने हो यो ठाउँ। पैसाहरू त अब स्टार्ट हुने भनेको आवरली यहाँ 16, 17, 18देखि सुरु हुन्छ होइन। अब तपाईँ राति उति काम गर्नुहुन्छ भने तपाईँलाई त्यही अनुसार हुन्छ। जे होस् तपाईँको योग्यता अनुसारको तपाईँले पैसा पाउनुहुन्छ यो ठाउँमा होइन। अब मेरो योग्यता जस्तो छ मैले त्यस्तै काम पाउँछु, मैले त्यस्तै पैसा पाउँछु। पढेको जति पढेको त्यति फाइदा छ है अमेरिकामा। सो गाइज, म मेन बाटोमा पुग्न लागिसकेँ। यहाँबाट राइट जानुपर्छ, एकदमै धेरै गाडीहरू छ। सो म मेन रोडमा आइपुगेँ। हाइवे भएर जाँदा चाहिँ 11 मिनटमा पुगिन्छ जे होस्, तर अहिले एकदमै धेरै गाडी हुन्छ, कस्तो जाम छ हाइवेमा। सो यो बेलामा एकदमै जाम हुन्छ कि हाइवेमा, त्यही भएर मलाई यो हाइवेको बाटो जानु मन पर्दैन। त्यही भएर मलाई यो बाटो जानु चाहिँ एकदमै मनपर्छ। जाम पनि त्यति धेरै हुँदैन, त्यही हो। ट्राफिक लाइटहरू चाहिँ बलेको बले गर्छ, त्यही हो अलि झ्याउ। अब यहाँबाट चाहिँ मेरो काममा पुग्न होइन ठ्याक्कै 13 मिनट लाग्छ जे होस्, 13 मिनट पनि लाग्दैन, 11 मिनट जति लाग्छ। त्यति साह्रो गाडी छैन भने, नत्र 13 मिनट जति लाग्छ। आजभोलि एकदमै धेरै गर्मी बढेको छ कि लास्टै गर्मी छ, काममा पनि लास्टै गर्मी हुन्छ होइन। एसी भएको ठाउँहरूमा त ठिकै हो, तर कुनै कुनै कम्पनीहरूमा होइन त्यति साह्रो एसीहरू हुँदैन होइन। फ्यानहरू हुन्छ तर त्यो फ्यानले चाहिँ त्यति धेरै काम गर्न सक्दैन होइन। सो गाह्रो छ गर्मीमा काम गर्न। बत्तीहरू एकदमै बलिरहन्छ क्या, ट्राफिक लाइटहरू धेरै छ होइन, त्यही भएर यो बाटो त्यति धेरै मान्छे जाँदैनन्। हाइवेबाट गाडी धेरै भए पनि ट्राफिक लाइटहरू त हुँदैन नि त, त्यही भएर धेरै जसो मान्छेहरू हाइवेबाट नै जान्छन्। तर मलाई चाहिँ यही ठिक लाग्छ, एकैछिन त हो नि त्यहाँ जाममा पर्नुभन्दा त। सो गाइज, म काममा पुग्न पुग्न लागेँ होइन। यहाँबाट काममा पुग्न अब 4 मिनट बाँकी छ ट्याक्कै। सो 4 मिनटमा म काममा पुग्छु, तर 4 मिनटभन्दा पनि अझ 6 मिनट जति लाग्छ होला जस्तो लागिरहेको छ। बत्ती बलेको बलै छ। ओ एउटा बत्ती काटेर आएँ, अर्को बत्ती। यो चाहिँ एमाजोन हो, यहाँ चाहिँ थुप्रै छ काम गर्ने मान्छेहरू। एमाजोनको पार्किङ तपाईँहरू हेर्न सक्नुहुन्छ कत्रो छ होइन। मान्छेहरू यति धेरै हुन्छ एमाजोनमा काम गर्ने। एमाजोनमा अहिले कामै पाउँदैन, त्यति धेरै मान्छेहरू हुन्छ कि काम त पाउँछ तर अब आफूले भनेको जस्तो सिफ्ट पाउँदैन एमाजोनमा अहिले। एकदमै धेरै मान्छेहरू हुन्छन् काम गर्ने। यस्तै छ अमेरिकामा होइन, काम नगरी हुँदैन। नेपालमा पनि त कुन चाहिँ कि हामी अब काम नगरी हुन्थ्यो र होइन। झन् नेपालमा त यहाँको भन्दा धेरै काम गर्नु पर्थ्यो होइन। नेपालमा त अब तपाईँहरू कुनै ठाउँमा काम गर्नुहुन्छ भने 6 दिन नै काम गर्नु पर्थ्यो। यहाँ त 10 आवरको काम गर्नुहुन्छ भने तपाईँले 4 दिन गर्न पाउनुहुन्छ होइन। 12 आवर गर्नुहुन्छ भने 3 दिन गर्न पाउनुहुन्छ होइन। अनि 8 आवर गर्नुहुन्छ भने 5 दिन गर्न पाउँछ होइन। सो 8 our, 10 our र 12 आवरको सिफ्ट हुन्छ होइन। अब तपाईँले कुन चाहिँ सिफ्ट मनपर्छ? मलाई त 10 आवरको सिफ्ट मनपर्छ होइन, किनकि 4 दिन काम गऱ्यो, 3 दिन छुट्टी, फ्राइडे स्याटरडे सन्डे रिल्याक्स गरेर बस्नुपर्छ। 4 दिन मजाले काम गऱ्यो अनि 3 दिन आनन्दले यसरी भ्लग बनाउँदै बस्यो। तर के गर्नु, भ्लग बनाएर मात्रै हुँदैन, सब्सक्राइबर चाहिन्छ होइन। अब मेरो त त्यति धेरै सब्सक्राइबर छैन, त्यही भएर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सो मलाई पनि एकदमै भिडियो बनाउनु मन लागोस्। सब्सक्राइब गर्न चाहिँ बिल्कुल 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 भेलु बाजे जस्तो बिल्कुल पनि नबिर्सिनु होला। अब यस्तो खाली बाटो छ होइन, कुदाउन पाउँदैन, किनकि 35को स्पिड छ भने 35मै कुदाउन पाउँछु म होइन, त्योभन्दा बेसी कुदाउन पाउँदैन, नत्र पुलिस आएर दह्रो टिकट दिएर जान्छ होइन। टिकट पनि फेरि सानो तिनो होइन, 300 400 डलरको हुन्छ होइन। आज म दिनभरिमा त्यति पैसा कमाउँदिनँ जति मलाई टिकट दिन्छ होइन। सो एकदमै केयरफुल भएर गाडी कुदाउनुपर्छ कुदाउने बेलामा चाहिँ। अब तपाईँले स्पिड पनि कुदाउनु पाउँछ, तर यसो हेरेर कुदाउँदा हुन्छ होइन, नत्र यसरी 35को स्पिड 45को स्पिड हुन्छ ठाउँ ठाउँमा। सो गाह्रो पर्छ गाडी। 35को छ मेरो, ठ्याक्क 35मा कुदिरहेको छ होइन गाडी। सो यसरी स्पिड आफ्नो स्पिडभन्दा ओभर स्पिड चाहिँ जानु हुँदैन होइन। सुरु सुरुमा यदि तपाईँ भर्खर भर्खर नेपालबाट अमेरिका आउनु भएको छ भने होइन, धेरै स्पिडमा नकुदाउनु होला तपाईँले, किनकि पर्मिटमा पनि यहाँ गाडीहरू कुदाउनु पाउँछ एउटा ड्राइभर राखेर होइन। त्यो बेला तपाईँले एकदमै ध्यान दिएर गाडी कुदाउनु होला होइन। लाइसेन्स बनाएपछि मात्रै अलि रिस्क लिनु होला, तर म त के भन्छु भने नि रिस्क नलिएको नै फाइदा जस्तो लाग्छ क्या मलाई। गाइज, म भर्खर काममा आइपुगेँ, गाडी पार्कमा लगाएर यहाँ बसेर तपाईँहरूसँग गफ गर्दैछु। बाटोमा आउँदा आउँदा मेरो मोबाइल नै अफ भयो होइन, कति भिडियोहरू त रेकर्ड नै भएन सर, तर ठिकै छ, it's okay होइन। जति छ त्यतिमै हामी खुसी हुनुपर्छ होइन, धेरै लोभ गर्नु हुँदैन। यो चाहिँ हाम्रो कम्पनीको पार्किङ हो होइन। यस्तो छ गाइज, तपाईँहरू यदि फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला। यदि तपाईँलाई यहाँको बारेमा होइन केही जानकारी चाहिन्छ भने मलाई कमेन्ट गर्नु होला, मैले जानेको कुराहरू सेयर गर्नेछु। त्यति धेरै त मलाई केही थाहा छैन, तर थाहा भएको कुराहरू जति कुराहरू मलाई थाहा हुन्छ म तपाईँहरूलाई सेयर गर्नेछु। म धेरै बोलिसकेँ होला होइन, तपाईँहरू इरिटेट नहुनुहोस्, बोर नहुनुहोस् होइन। सो सी you guys, अब यस्तै छ होइन, अर्को भिडियोमा भेटौँला। Stay healthy, stay safe guys, bye bye, take care.